यदि गरिबको घर हुन्थ्यो भने यहाँ बन्दैन थियो कि घर।
यतापट्टि यसो आएर बस्छ, झन् सिसा खस्छ, जोखिममै छ हामी त अझै।
यस्ता यस्ता होटलहरूको अगाडि बस्ती बस्नु हुँदो रहन्छ भन्ने कुरा पनि आइरहेको छ।
हरेक कुराहरू आउँछ, यहीलाई टार्गेट हुन्छ।
अब अहिले त छैन, जुन दिन भयो थियो त्यो दिन चाहिँ जोखिम महसुस भयो।
एकछिन त तल गयो, तल गएर झन् झन् बल्या छ, झन् झन् घरमा अगाडि घरमा पनि सुन लाग्यो, पछाडि पनि त्यत्तिकै। अब यहाँहरू मिसिनहरू छ, एकदमै उ भयो। अनि के गर्नु अब, कसो गर्नु भन्यो, पानीहरू खन्यायो, कोही त्यो बाल्टिन बाल्टिनले पानी खन्यायो, तर मिसिनमा चाहिँ परेन। अनि उता उता सर्दै गएछ, कहिले अगाडिपट्टि बल्छ, कहिले पछाडिपट्टि बल्छ। यतापट्टि यसो आएर बस्छ, झन् सिसा खस्छ, जोखिममै छ हामी त अझै। अब उहाँहरूलाई त कहाँ कहाँ राख्नुपर्ने, पैसा सैसा सबै के के गर्नुपर्ने व्यवस्था गरे। हामीलाई त केही जति बोले पनि केही कसले पनि सुनेन।
यो चाहिँ यस्तो छ कि गरिबको घर बन्ने थियो भने यहाँ बन्दैन थियो कि होटल। मैले बुझेँ त्यति चाहिँ हो कि यो चाहिँ नियम मिचेर बनाइएको छ क्या। यदि गरिबको घर हुन्थ्यो भने यहाँ बन्दैन थियो कि घर, यो त्यो अग्लो घरै बन्दैन थियो। हेर्नुहोस् न, यो बाटोमा हिँड्नेलाई जोखिम छ नि। विभिन्न किसिमका चाहिने अब स्वार्थी मान्छेहरूले विभिन्न स्वार्थबाट चाहिने यो नीति नियमलाई मिचेर पैसावालको मात्रै सुनवाई भएर जनतामाथि चाहिँ यो किसिमको अन्याय अत्याचार गरिएको थियो। अब त्यसको चाहिँ अन्त हुनुपर्छ के।
काठमाडौँ भनेको पहाडमा हो होइन, पहाड भनेको अब तपाईँको भुइँचालो आइराख्ने गइराख्ने ठाउँ हो। अब भन्न सकिँदैन, अब हिँड्दा हिँड्दै त बाटो तपाईँको खाल्टो पर्छ, मान्छे बाटोभित्र गइदिन्छ। अब यत्रो ठुलो बिल्डिङ बनाउँदाखेरि अब तलको यो हाम्रो यो जगलाई कतिको इफेक्ट परेको छ होला?
यो त यति खतरा छ कि तपाईँलाई कति बुढाबुढीहरू छन्, यहाँका आवाजहरू बुढाबुढी 90-92 वर्षका दमका रोगीहरू कति छन् नि, यसको पोल्युसन त्यत्तिकै हो। अब कुनै पनि बेला के हुन्छ, अब मान्छेले मस्तिष्क के बनाइसक्यो भने यस्ता यस्ता होटलहरूको अगाडि बस्ती बस्नु हुँदो रहन्छ भन्ने कुरा पनि आइरहेको छ अहिले है। जस्तै अब हेडक्वार्टर यहाँ नजिक छ, अब हेडक्वार्टर वरिपरि पनि नबस्ने बसेर पनि सुरक्षा हुँदैन कि भोलि हेडक्वार्टर पड्काउँछ कि भन्ने कुरा पनि आइरहेको छ होइन। अब यो बाटोहरू यसो बन्द भएको छ, यो व्यापारीहरू जो छन् अब यिनीहरू क्षतिपूर्ति कसले तिर्ने, उनीहरूले त भाडा तिरेर बसेका छन् यहाँ होइन। जुन व्यापार हुनुपर्ने हो नि लगानी गरेपछि होइन, भनेपछि अब यो एउटा समस्याको रूपमा छ। अब जे हुनु भए पनि यसलाई चाँडोभन्दा चाँडो चाहिँ पुरानो स्थितिमा नै ल्याउने चाहिँ अब सम्बन्धित उसले गर्नु पर्यो।
अब अलिकति सानोतिनो भूकम्प पराकम्पनहरू गयो भने पनि यहाँ त डेन्जर हुन्छ।
सुरक्षित तरिकाले भत्काउनु पर्यो होइन?
सुरक्षित तरिकाले भत्काउन त अब जसको लगानी छ उसैले भत्काउला नि, तर जनता क्षति हुनु भएन, यहाँ जति अवरोध हुनु भएन।
अहिलेको त्रास त अझै पनि हामीलाई अब यो सेफ छैन। अझै पनि यो घर चाहिँ यो बिल्डिङमा हरेक कुराहरू आउँछ, यहीलाई टार्गेट हुन्छ होइन। अब तपाईँको यो अब सिसाहरू त्यस्तो अवस्थामा छ, अझै पनि त्यो सिसाहरू अलिकति हावा मात्र लाग्थ्यो अथवा भूकम्प आयो भने त्यो सिसा सबै यहाँ आउने सम्भावना छ। बाटो त्यस्तै छरपट्ट छ, हामी त्रासमै छौँ। अब यी बाटो बन्द भइरहेछ, अब एक हप्ता जति भइसक्यो यो आन्दोलन भएदेखिको, अब यो पचासौँ हजार भाडा तिर्नु परिरहेछ होइन। अब समस्या त हामीसँग धेरै छ।
अब अहिले त छैन, जुन दिन भयो थियो त्यो दिन चाहिँ जोखिम महसुस भयो थियो, तर अब अहिले त छैन, त सबै यहाँ नर्मल भइसक्यो, त्यसले गर्दा अब केही टेन्सन छैन।
त्यत्रो ठुलो आगो लागेको भयो कि अब त्रास त हुने नै भयो नि। अब सँगै हुनाले अब त्यत्रो आगो लाग्यो, अब आगो पुरै लाग्छ कि भन्ने त्यस्तो भयो नि।
एकछिन त तल गयो, तल गएर झन् झन् बल्या छ, झन् झन् घरमा अगाडि घरमा पनि सुन लाग्यो, पछाडि पनि त्यत्तिकै। अब यहाँहरू मिसिनहरू छ, एकदमै उ भयो। अनि के गर्नु अब, कसो गर्नु भन्यो, पानीहरू खन्यायो, कोही त्यो बाल्टिन बाल्टिनले पानी खन्यायो, तर मिसिनमा चाहिँ परेन। अनि उता उता सर्दै गएछ, कहिले अगाडिपट्टि बल्छ, कहिले पछाडिपट्टि बल्छ। यतापट्टि यसो आएर बस्छ, झन् सिसा खस्छ, जोखिममै छ हामी त अझै। अब उहाँहरूलाई त कहाँ कहाँ राख्नुपर्ने, पैसा सैसा सबै के के गर्नुपर्ने व्यवस्था गरे। हामीलाई त केही जति बोले पनि केही कसले पनि सुनेन।
यो चाहिँ यस्तो छ कि गरिबको घर बन्ने थियो भने यहाँ बन्दैन थियो कि होटल। मैले बुझेँ त्यति चाहिँ हो कि यो चाहिँ नियम मिचेर बनाइएको छ क्या। यदि गरिबको घर हुन्थ्यो भने यहाँ बन्दैन थियो कि घर, यो त्यो अग्लो घरै बन्दैन थियो। हेर्नुहोस् न, यो बाटोमा हिँड्नेलाई जोखिम छ नि। विभिन्न किसिमका चाहिने अब स्वार्थी मान्छेहरूले विभिन्न स्वार्थबाट चाहिने यो नीति नियमलाई मिचेर पैसावालको मात्रै सुनवाई भएर जनतामाथि चाहिँ यो किसिमको अन्याय अत्याचार गरिएको थियो। अब त्यसको चाहिँ अन्त हुनुपर्छ के।
काठमाडौँ भनेको पहाडमा हो होइन, पहाड भनेको अब तपाईँको भुइँचालो आइराख्ने गइराख्ने ठाउँ हो। अब भन्न सकिँदैन, अब हिँड्दा हिँड्दै त बाटो तपाईँको खाल्टो पर्छ, मान्छे बाटोभित्र गइदिन्छ। अब यत्रो ठुलो बिल्डिङ बनाउँदाखेरि अब तलको यो हाम्रो यो जगलाई कतिको इफेक्ट परेको छ होला?
यो त यति खतरा छ कि तपाईँलाई कति बुढाबुढीहरू छन् यहाँका आवाजहरू, बुढाबुढी 90-92 वर्षका दमका रोगीहरू कति छन् नि, उसको पोल्युसन त्यत्तिकै हो। अब कुनै पनि बेला के हुन्छ, अब मान्छेले मस्ती के बनाइसक्यो भने यस्ता यस्ता होटलहरूको अगाडि बस्ती बस्नु हुँदो रहेछ भन्ने कुरा पनि आइरहेको छ अहिले है। जस्तै अब हेडक्वार्टर यहाँ नजिक छ, अब हेडक्वार्टर वरिपरि पनि नबस्ने बसेर पनि सुरक्षा हुँदैन कि भोलि हेडक्वार्टर पड्काउँछ कि भन्ने कुरा पनि आइरहेको छ होइन। अब यो बाटोहरू यसो बन्द भएको छ, यो व्यापारीहरू जो छन् अब यिनीहरू क्षतिपूर्ति कसले तिर्ने? उनीहरूले त भाडा तिरेर बसेका छन् यहाँ होइन। जुन व्यापार हुनुपर्ने हो नि लगानी गरेपछि होइन, भनेपछि अब यो एउटा समस्याको रूपमा छ। अब जे हुनु भए पनि यसलाई चाँडोभन्दा चाँडो चाहिँ पुरानो स्थितिमा नै ल्याउने चाहिँ अब सम्बन्धित उसले गर्नु पर्यो।
अब अलिकति सानोतिनो भूकम्प पराकम्पनहरू गयो भने पनि यहाँ त डेन्जर हुन्छ।
सुरक्षित तरिकाले भत्काउनु पर्यो होइन?
सुरक्षित तरिकाले भत्काउन त अब जसको लगानी छ उसैले भत्काउला नि, तर जनता क्षति हुनु भएन। यहाँ जति अवरोध हुनु भएन।
अहिलेको त्रास त अझै पनि हामीलाई अब यो सेफ छैन। अझै पनि यो घर चाहिँ यो बिल्डिङमा हरेक कुराहरू आउँछ, यहीलाई टार्गेट हुन्छ होइन। अब तपाईँको यो अब सिसाहरू त्यस्तो अवस्थामा छ, अझै पनि त्यो सिसाहरू अलिकति हावा मात्र लाग्थ्यो अथवा भूकम्प आयो भने त्यो सिसा सबै यहाँ आउने सम्भावना छ। बाटो त्यस्तै छरपट्ट छ, हामी त्रासमै छौँ। अब यी बाटो बन्द भइरहेछ, अब एक हप्ता जति भइसक्यो यो आन्दोलन भएदेखिको, अब यो पचासौँ हजार भाडा तिर्नु परिरहेछ होइन। अब समस्या त हामीसँग धेरै छ।
अब अहिले त छैन, जुन दिन भएको थियो त्यो दिन चाहिँ जोखिम महसुस भएको थियो, तर अब अहिले त छैन, त सबै यहाँ नर्मल भइसक्यो, त्यसले गर्दा अब केही टेन्सन छैन।
त्यत्रो ठुलो आगो लागि गयो, अब त्रास त हुने नै भयो नि। अब सँगै हुनाले अब त्यत्रो आगो लाग्यो, अब आगो पुरै लाग्छ कि भन्ने त्यस्तो भयो नि।